नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले सदाको दिन जस्तै आज पनि हजुरहरूलाई नेपालको शेयर बजार सम्बन्धी अपडेट र त्यसैगरी शेयर बजार सम्बन्धी केही प्रमुख समाचारहरूलाई समेटेर चाहिँ एउटा छोटो विषयवस्तु लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामीले आजको मार्केटको समरीको बारेमा त हामीले केही कुराकानी गर्नेछौँ र त्यसपछि अहिलेको समय हामीले मार्केट प्रवेश गर्ने समय हो या होइन, अहिलेको समयमा हामीले लगानी गर्दा हाम्रो जोखिम चाहिँ कतिको रहेको छ, कि अझै पनि मार्केट घट्न सक्ने सम्भावना रहेको छ, यो विषयमा चाहिँ हामीले केही कुराकानी गर्नेछौँ भने त्यसैगरी अहिले पछिल्लो समय चाहिँ आइपिओमा अपाङ्गहरूलाई चाहिँ 10% हिस्सा छुट्याउनको लागि चाहिँ माग भइरहेको छ, यो विषयमा पनि हामीले कुराकानी गरौँला। र पछिल्लो समय जसरी सेयर बजारमा चाहिँ करेक्सन आइरहेको छ, केही दिनमा नै 250 अङ्क जतिले चाहिँ नेप्से घटिसकेको छ। यो अवस्थामा चाहिँ लगानीकर्ता साथीहरू यसरी घटिरहेको छ र यो बेलामा चाहिँ मैले किन्ने हो भनेर किन्न पनि बस्नुहुन्छ होला। र अहिलेको समय चाहिँ कतिको किन्नको लागि कतिको चाहिँ राम्रो समय रहेको छ त, त्यो विषयमा चाहिँ हामीले केही छलफल चाहिँ गर्नेछौँ आज। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अभावनी कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र सबैभन्दा पहिले हामी आजको नेप्सेको समरीतर्फ लागौँ। आज नेप्सेमा के कस्तो अवस्था रह्यो त भन्ने विषयमा हामीले केही छलफल गरौँ, त्यसपछि अन्य विषयवस्तुहरूमा चाहिँ बिस्तारै कुराकानी गर्दै अगाडि बढौँला। आज हाम्रो नेपालको सेयर बजारमा चाहिँ ठुलो अङ्कको गिरावट देखिएको छ। 69.05 अङ्कले नेप्से घटेर 2975.84 बिन्दुमा आइपुगेको छ। र आजको चाहिँ कारोबार रकम हेर्ने हो भने 13 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ आज। र 227वटा कम्पनीहरूको चाहिँ आज सेयर कारोबार भएको हो। र नेप्से समग्रमा 2.27 प्रतिशतले गिरावट देखिएको छ र करिब करिब 7% भन्दा बढी नै नेप्से घटिसकेको छ अहिलेसम्म। हाई बिन्दुलाई हेर्ने हो भने हाई बिन्दुबाट चाहिँ करिब करिब 3200को हाराहारीबाट चाहिँ नेप्से अहिले घटेर 2975मा आइपुगेको छ। र आज बिहान पनि बिहान प्रि ओपनमा चाहिँ केही बढेको थियो नेप्से र त्यसपछि निरन्तर मार्केट चाहिँ आज घटिरहेको छ। भने हामीले चाहिँ सब इन्डेक्सहरूलाई हेर्दा सब इन्डेक्समा चाहिँ सबै इन्डेक्सहरूमा चाहिँ गिरावट देखिएको छ। अरूमा भन्दा चाहिँ म्युचुअल फन्डहरूमा केही कम चाहिँ गिरावट देखिएको छ आज। म्युचुअल फन्डको चाहिँ 0.77 प्रतिशतले यो इन्डेक्स चाहिँ घटेको छ भने सबैभन्दा बढी घट्नेमा चाहिँ आज hydro power development index रहेका छन्। हाइड्रो पावर 3.46 र डेभलपमेन्ट 3.48 प्रतिशतले चाहिँ आज करेक्सन देखिएको छ। त्यसै गरी ब्याङ्किङ इन्डेक्समा पनि आज 1.15 प्रतिशतले चाहिँ करेक्सन देखिएको छ। र आज मार्केट घट्दा पनि केही कम्पनीहरूको मूल्य भने राम्रै वृद्धि भएको छ, जसमा चाहिँ केआरबिएल अर्थात् कर्णाली डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरूले आज 7.58 प्रतिशतले चाहिँ कमाएका छन् र यसको सेयर मूल्य आज 40 रुपियाँ बढेको छ, 568 रुपियाँ चाहिँ यसको मूल्य पुगेको छ। भने त्यसै गरी मनोकामना लघुवित्तको आज 6.08 प्रतिशतले मूल्य वृद्धि भएर 439.70 पुगेको छ यसको मूल्य। र यसको चाहिँ कारोबार अझै पनि राम्रोसँग भइसकेको छैन। आज पनि 10 प्रतिशतले सर्किट हान्न चाहिँ पाएन, किनकि कारोबार थोरै भयो। थोरै कारोबार भएपछि सर्किट लाग्नको लागि पनि केही कारोबार चाहिँ हुनुपर्ने हुन्छ र थोरै कारोबार भएको हुनाले चाहिँ सर्किटै लागेर 10%ले नै वृद्धि हुन सकेन यो। त्यसै गरी एसएमबी पनि आज 155 रुपियाँ वृद्धि भएको छ, यो पनि माइक्रो फाइनेन्स कम्पनी हो। त्यसै गरी सिओआरबिएल, सिएमएफ1, एनएलआइसिपी, त्यसै गरी एनएबिबिसी, AIC promoter, MDB, NBL debenture 82 लगायत चाहिँ आज सर्वाधिक बढेका छन्। भने सबैभन्दा बढी घट्ने कम्पनीहरूमा हेर्ने हो भने रुरु 9.99 प्रतिशतले घटेर 1346.30 आएको छ यसको मूल्य। 149.50 पैसा चाहिँ यसको सेयर मूल्यमा गिरावट देखिएको छ आज। त्यसै गरी एमएचएनएल, हारुजा, सरी हुर्जा, सिएलबिएसएल, जिएचएल, एमइएन, आरएसपिसी, जिएलएच, सिएफसिएल, एकेजेसिएल लगायतका कम्पनीहरूको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ।
भने कारोबार रकमलाई हेर्दा चाहिँ एएचपिसीको 1 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी एसडिएलको आज 49 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अपी, एनबिएल, जिएफसिएल, जेबिएलबी, आरएचपिसी, आइसिएफसी, एकेपिएल, केएसबिबिएल लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक कारोबार चाहिँ भएको छ। र अब मार्केट त आज करेक्सनमा देखिएको छ। अब कति लगानीकर्ता साथीहरूले आज किन्नुभयो र मेरो विचारमा चाहिँ मार्केट अझै पनि साइड वेजमा जान पनि सक्दछ र केही सानातिना बाउन्स ब्याक हुने सङ्केतहरू देखिन सक्छन् र सङ्केत देखिए पनि त्यस्तो राम्रोसँग लयमा आउनको लागि चाहिँ अझै केही समय लाग्छ कि भन्ने चाहिँ मलाई लाग्दछ। अब मार्केट चाहिँ एउटा करेक्सनको फेजमा रहेको छ। अब एउटा अल टाइम हाई रेकर्ड पछि चाहिँ मार्केट करेक्सनमा आएको हो र धेरै अङ्कको करेक्सन पनि भइसक्यो। र खास गरी चाहिँ यो पछिल्लो समय जब राष्ट्र ब्याङ्कले चाहिँ ठुला लगानीकर्ताहरूको लागि चाहिँ यो 12 करोडको सीमा प्रकरणले गर्दा चाहिँ ठुला लगानीकर्ताहरू प्यानिक भइरहेका छन् यो बेलामा। र ठुला लगानीकर्ताहरूले चाहिँ अब नेप्से 1200 1300 को रेन्जमा किनेका कम्पनीहरू अहिले बेच्दा चाहिँ उनीहरूलाई घाटा छैन। त्यसैले उनीहरूले चाहिँ सकेसम्म ऋणमुक्त हुन खोजिरहेका छन् र त्यसरी चाहिँ राम्रो राम्रो कम्पनीहरूको सेयर मूल्य पनि घटिरहेको छ अहिले। र यसरी बजार चाहिँ त्यो कारणले घटिरहँदा चाहिँ साना लगानीकर्ताहरू पनि आत्तिएर बेचिरहेका छन्। यस कारणले गर्दा चाहिँ मार्केट अझै पनि केही दिनसम्म साइडवेजमै जान पनि सक्दछ। र अब मार्केट साइडवेजमा नि कति समय जाने, कति दिन यसरी नै घट्ने होइन, बजार चाहिँ अब घट्ने भन्दा बढ्ने नै सम्भावना देख्छु मैले, किनकि अब बोनसको सिजन पनि आइरहेको छ। राम्रो राम्रो कम्पनीहरू छनौट गरेर लगानी गर्न सकियो भने हामीले राम्रो बोनस खान पनि सकिन्छ। यसको लागि चाहिँ हामीले राम्रो राम्रो कम्पनीहरू छनौट गर्न सक्नु पर्यो। र मेरो विचारमा चाहिँ बुलिस नेपालको चाहिँ सेयर बजारको बुलिस ट्रेन्ड चाहिँ अझै पनि सकिएको छ जस्तो चाहिँ मलाई लाग्दैन। अब केही दिन करेक्सन हुन सक्दछ। अब भोलि पनि तपाईँहरूले विचार गर्ने, अब मार्केटले एउटा पोजिटिभ देखायो, मार्केट बढ्ने सङ्केत पाइयो भने चाहिँ हामीले इन्ट्री गर्न पनि सकिन्छ। अब होइन, भोलिको दिनमा पनि मार्केट घट्यो, बिहानदेखि नै क्रमशः मार्केट घटिरह्यो भने हामी भोलि पनि इन्ट्री गर्नु चाहिँ अलिकति घातक पनि हुन सक्दछ। किनकि यसरी घटिरहेको बजारमा हामी अब सधैँ मार्केट घटिरहेको छ, घटेको बजारमा हामी प्रवेश गर्ने हो भन्दैमा चाहिँ जहिले पायो त्यसले चाहिँ हामी इन्ट्री गर्न पनि सकिँदैन। त्यस कारणले गर्दा चाहिँ अब केही मार्केट चाहिँ बढ्छ जस्तो नलागेसम्म चाहिँ हामी इन्ट्री हुनको लागि चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था चाहिँ रहेको छ अहिले। मैले बारम्बार भनिरहेको छु, अब बरु सकेसम्म हामी चाहिँ कन्फर्म भइसकेपछि मार्केट इन्ट्री गर्ने र कमसेकम लस हुने सम्भावना त कम हुन्छ। हामी त्यसरी अब नेप्सेले चाहिँ एउटा नयाँ रेकर्ड चाहिँ कायम गरेर अहिले करेक्सनको फेजमा रहेको छ हैन। अब करेक्सनबाट जति करेक्सन हुन्छ त्यति धेरै माथिसम्म चाहिँ नेप्से जान सक्ने सम्भावना पनि हुन्छ। जब नेप्से चाहिँ वृद्धि हुन थाल्छ, बढ्न थाल्दछ, फेरि एउटा नयाँ लयमा हुन्छ नेप्से, त्यसपछि हामी मार्केट प्रवेश गरेर फेरि प्रफिट चाहिँ लिन सकिन्छ। अहिले नै किन आत्तिने होइन। त्यस कारणले गर्दा चाहिँ अब भोलि नेप्सेले चाहिँ राम्रो पोजिटिभ सङ्केत दियो भने हामी मार्केट प्रवेश गर्न पनि सकियो, होइन भने हामी यदि भोलि पनि मार्केट घट्यो भने हामी अझै 1-2 दिन कुर्न पनि सकिन्छ। किनकि नेप्से चाहिँ अब 3000 भन्दा पनि तल आइसकेको छ। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा त्यस्तो आत्तिएर लगानी गर्ने वातावरण चाहिँ रहेको छैन। त्यो कुरामा चाहिँ तपाईँहरूले विचार पुर्याउनु होला। र त्यसै गरी आजको चाहिँ अर्को समाचार रहेको थियो, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो अहिले साधारण सेयर अर्थात् आइपिओमा चाहिँ 10% हिस्सा छुट्याउन चाहिँ माग गरिएको छ। रिपोर्टर्स क्लब नेपालमा चाहिँ आज पत्रकार सम्मेलन गरेर रामेछापका आङछोङबा शेर्पाले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई आइपिओमा 10% हिस्सा छुट्याएर चाहिँ सुनिश्चितता गर्न चाहिँ माग गर्नुभएको छ। र उहाँले चाहिँ सामूहिक लगानी कोष र कर्मचारीहरू छुट्याइने जसरी नै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ आइपिओ छुट्याउनु पर्ने चाहिँ उहाँको माग रहेको छ। र आफूले उमेरमै आइपिओको बारे जानकारी नपाएको भए तापनि आधा उमेर बितेपछि यसबारेमा बुझेर सबै अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ केही गर्न खोजेको चाहिँ उहाँको तर्क रहेको छ। अब यो विषयमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ आइपिओमा आरक्षण दिनुपर्छ या पर्दैन, हजुरहरूको विचारमा के लाग्छ त्यो चाहिँ मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। र आजको लागि यति नै रहेको थियो। हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।